तिमीहरू दुईलाई हावाले उडाउँछ है, अलिकति हात समातेर हिँड। के हो त्यो भन्नु चाहिँ ठिकै हो।
अलिक थिचेर
हात पुछ।
यस्तो छेक्नु
हेलो साथीहरू, welcome back to our channel. आज चाहिँ मनिषालाई देख्न सक्नुहुनेछ, स्वागत गर्नुको लागि अगाडि नै उभिरहेछ होइन। अनि हामी चाहिँ अब हतार हतार रेडी भएर फाइनली हाम्रो सबैले पर्खेको, यत्रो वर्ष पर्खेको परिचय पत्र चाहिँ आइसकेको रहेछ। त्यही भएर आज चाहिँ हामी बुझ्नुलाई चाहिँ गाउँपालिका जाँदैछौँ है, र हतार हतार जाँदैछौँ। अब तिन चारजना जाँदैछौँ है। बाटो यस्तै हुन्छ है, हामी चाहिँ अलिक ढिलो ढिलो हिँड्ने, त्यही भएर बिचमा अड्किरहेको छौँ,
बिचमै छु म साँच्ची।
बिचमा छौँ। अब हेरौँ आयो कि आएन रहेछ, आयो भने के के प्रोसेस गर्नु पर्दो रहेछ लिनलाई होइन। यहाँ ड्याडीले चाहिँ हामीलाई पौठाक अनि के अरे पोक्ताना देखाउँदै हुनुहुन्छ।
त्यही खिच्नुपर्छ। माथि बाक्लो भएको।
साथीहरू, यहाँनिर चाहिँ एकदमसँगले पोक्तानाहरू मजाले देखिन्छ। यहाँनिर बसेर चाहिँ रमिता हेर्दा हुन्छ टक्कसँगले होइन।
यहाँबाट रमिता हेर्नु पर्दो रहेछ। हो।
र अब हामी चाहिँ
यता
के
खेसेरा
यो खल्टादेखि यता
पारी हेर्नु, यतानिर पौठाक, यतानिर खेसेरा, यता लाब्री। अब चाहिँ तपाईँहरूलाई ठाउँ पनि देखाउँदै देखाउँदै
यता चाहिँ सिर्जुङको बेसी, यता सिर्जुङको बेसी।
यो चाहिँ सिर्जुङको बेसी है साथीहरू।
यहाँनिर चाहिँ गाउँहरू जाउँहरू मजाले उम्रिँदैछ। यहाँ कम्फर्टेबल नै नभइरहेको अवस्था, तर सबसे राम्रो चाहिँ उसलाई नै देखिरहेछ है आज।
होइन है,
यो चाहिँ मजाले फिचर
यो अलिक छोटो कसरी बनाएको यहाँ काट्नु
हजुर, कुन
एकजना छोरी मान्छे मात्रै बस्ने घर भनेर।
ला कति लामो अस्ति भारी बोक्दाखेरि
यहाँनिर पारी यो चाहिँ यहाँ वरपर चाहिँ कुनै घरै छैन है। यहाँ चाहिँ एक्लै बस्नुहुन्छ है, फेरि साथीहरू एक्लै बस्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ। तिमीहरू दुईलाई हावाले उडाउँछ है, अलिकति हात समातेर हिँड नि। दुईजना चाहिँ हावाले उडाउन आँटिरहेछ।
लुचौँ है साथीहरू बनाइसक्यो। त्यही भनेको।
हाम्रो श्रीजुङमा चाहिँ फेरि वर्षेनी एक एकजना उडाउँछ क्या, पोहोर एकजनालाई उडाएको थियो, यसपालि दुईजनालाई उडाउनु आउँछ डर नउडायो त्यसरी त। आज चाहिँ हाम्रो अवकाश पाइसक्नु भएको अम्बर बहादुर लिम्बू यही श्रीजुङ स्कुलमा पढाउनुहुन्थ्यो। उहाँसँग चाहिँ गाउँ श्रीजुङदेखि मोराङसम्म चाहिँ विभिन्न ठाउँहरू हेर्दै जानु सक्नेछौँ हामीहरू। र अहिले चाहिँ यहाँ के देखाउनु आँट्नु भएको छ भन्दाखेरि
विश्वको अर्को बर
यहाँनिर चाहिँ सबसे ठुलो बर,
ठुलो होइन अर्को
अल्गो बर,
रुखमा ठिक्क देखिएछ त।
यत्रो अल्गो अल्गो न अल्गो बर चाहिँ हामीले यहाँनिर देखाउँदै हुनुहुन्छ।
अनि राम्रो देखिरहेको।
100मा बढी छन्।
यो चाहिँ 100 फिटभन्दा बढी छ।
5 फुट लामो छ हौ।
यहाँबाट यसरी हेर्नुपर्छ यी माथि, तिमीहरू नि हेर त माथि हो, आकाशमा हेर्दा मात्रै देखिन्छ।
यसो माथि साथीहरू
सुषमा चाहिँ अस्ति बिरामी भएको थियो, अनि के के भयो, किन बिरामी भयो भन त लु।
पहिला त्यसो डह्रो घुँडा दुखेर यहाँनिर के अरे कस्तो त्यो दुख्थ्यो क्या, खुस्किन आँटेको जस्तै खलाकेको होइन, खलाकेको त निको पो भइहाल्यो।
यो नेपालको सबभन्दा बुढो पिपल, बुढो पिपल यही नेपालको
खलाएको भोलिपल्टै नेपालको जादु मन्त्र हानेको जस्तै त्यो गुजु जुजु जुजु दुखेको जस्तै पो दुख्थ्यो त घुँडा।
सबभन्दा बुढो पिपल।
त्यही त नि।
अनि सुरुमा अब यस्तो साइडमा दुखिरहेको थियो नि त, त्यो निको निको हुँदै गर्दाखेरि उता उता बिच बिचमा सरेर यस्तो खाले दुख्ने हो, आफूलाई फिल हुने त्यस्तो जुजु खालको।
यहाँ चाहिँ मनिषा जाने रे, खोला छ नि यहाँदेखि तल देखिँदैन।
तल यस्तो ओह्रालो छ साथीहरू,
यहाँ चाहिँ ओडारै मान्छेहरू बस्दा नि भयो,
उनीहरू
आगो बालेर।
आगो फुकेर।
स्कुल पढ्दा यहाँ ओत लाग्ने थियो। यहाँ बस्थ्यो होइन, कुद्दै कुद्दै जो पहिले पुग्यो त्यो बस्ने।
ए पहिला नि यता तल पुल थियो कि थिएन?
ए
पुल होइन, यता एउटा ठुलो दाउराको यहाँ तल थियो नि बाटो नि, यहाँदेखि यस्तो पारी कालो।
ए यता थिएछ है पुरानो बाटो चाहिँ। हेर न जङ्गल फाडेर कस्तो भइरहेछ है, उराठ लाग्ने।
ऊ यहाँदेखि देखियो माथि अस्ति भन्यो नि,
अँ
त्यो चाहिँ रातो पतेर छ यहाँ अलिक अरतिर बस्ने ठाउँ बनाउँदैछ नि, अनि त्यो रातोको परतिर बाख्राकोट।
यस्तो ठाडो भएको।
ए
ए त्यहाँ पो बनाउने गर्नुभएको अहिले? अस्ति कान्छा बाजेहरूसँग आउनुभएको त्यहाँ हो?
त्यहाँ माथि एक नम्बर रहेछ नि।
एक नम्बर।
ए म त माथिको साइडतिर सम्झिरहेको थिएँ।
के भयो मनिषालाई चाहिँ? सबैजना बिरामी भएर।
यो कसको जङ्गल हो खासमा? यो नरु
यिनीहरू यतापट्टि चाहिँ डम्बर तयार थियो, यता चाहिँ अहिले यो अखरबत्ती रोपेको थियो होइन। ए अखरबत्ती लिम्फाहरूकै जग्गा बस्यो अहिले, तर यसै भएनले गर्दा चाहिँ त्यतिको खाँदैछ।
यो के पोल्को?
साथीहरू अब चाहिँ हामी यहाँनिर अलैँची बगानको छेउमा आइसकेको छौँ। देख्नुहुन्छ यस्तो सुन्दर दृश्य।
सबैतिर हरियाली नै हरियाली।
यति धेरै बगान छ कि यो चाहिँ हेरेर आँखाले पनि भ्याउँदैन साथीहरू। र हामी चाहिँ
अनि हामी चाहिँ बगानको बिचमा छौँ।
अब चाहिँ मोराङ टेकियो है।
टेकियो मात्र गाइस, कहिले
यता चाहिँ गाउँघरहरू हेर्दै हिँड्दै हुनुहुन्छ।
पातलो भएछ।
यो चाहिँ काभ्राको बोट अरे साथीहरू।
यो माथि
ओहो
काभ्रा चाहिँ पहिला हाम्रो माथि उयो के अरे मौलीमा थियो क्या, अनि जहिले मम्मीले आउँदा लिएर आउनुहुन्थ्यो, सबसे फर्स्टमा त्यही निकालेर खान्थ्यौँ।
त्यो दुधिलोको पात जस्तै हुन्छ होइन मुनाहरू यस्तो
कस्तो मिठो होइन तर।
अँ हो, अमिलो अमिलो परेको।
यस्तो परेको। पहिले हाम्रो मम्मीले पनि साह्रै मन पराएको जस्तो लाग्छ।
त्यही त, अनि माथिदेखि ल्याउनु होइन अब त्यतिखेर खोर्सानी पनि ठिकै खाइन्थ्यो नि त, झिक्दै त्यत्तिकै चपाउने झ्यामझुम पारेर।
के काली काकी के को पनि सेम हुँदो रहेछ नि काभ्रा जस्तो। के
ए अनि तर त्यो खानु चाहिँ हुँदैन।
कस्तो फल्छ हौ फल्दा चाहिँ?
ओए काभ्रा चाहिँ
अब फुल अब त्यो माछा जस्तै फल्छ होइन।
गाइजहरू काभ्रा है,
अनि हाम्रो मङ्गाना पनि छ त पर।
ए
अब
अनि फल्दैन त कहिले।
किन फल्दैन अब?
त्यसको पत्ताहरू झरिरहेको हुन्छ होइन कहिले कहिले?
यो चाहिँ भएन, स्क्याम भयो, कहिले थाहा पाएको भए होइन।
खानु मन पराउनेलाई चाहिँ
त्यही भनेको म नै छक्क परिसकेँ।
निकाल्ने तरिकाहरू
यसो छर्ने त ए
खै हो।
ए ड्याम ड्याम भत्किराख्ने रहेछ
ए अहिले मात्रै खन्ने टाइम हो र इस्कुसको जरा।
माथितिर माघ फागुन माघ होला।
होइन, अस्ति नै खनेको पुरेको रहेछ।
अहिले चाहिँ हामी नयाँ गाउँमा आइपुग्यौँ होइन।
यसपालि त तर हाम्रो पनि कति
यहाँ हाम्रो सरको घर, म्याथ पढाउनुहुन्थ्यो पहिला, सुषमाले दह्रो कुटाइ हान्थ्यो।
अहिले दिदी उलारे दिदी बस्ने घर चाहिँ यो बाक्लो घर छ नि,
अँ
एक मुड्की ड्याममा।
त्यसको अलिक मुनितिर।
ए
ए मुनि बस्नुहुन्छ? के चाहिँ ऊ चार्जिङ ए जुप्पो घरको मुनि बस्नुहुन्छ त्यो
उलारे दिदी त्यो बिचमादेखि अलिक मुनितिर घर देखिन्छ नि,
त्यो टिन।
सानो एउटा होइन टिन।
टिनको।
ए त्यहाँ पो बस्नुहुन्छ?
तपाईँको त दिदी होइन, ड्याडीको दिदी, हाम्रो फुपू।
यो फापर चाहिँ
फुलै फुलको बगैँचामा मेरी प्यारी भन्ने जस्तो।
सपना मात्रै हाम्रो त बजारमा चाहिँ खान्छ।
थोरा बोट छैन साथीहरू, लप्सीको बोटै बोट, भक्मिलो रे अमिलो हुन्छ क्या यिनीहरू सबै। खल्पी अचार बनाउने हो।
अमिलोको याद नदिलाउनु। के खान्छ हौ त्यसले चाहिँ?
मैले त खाएको छुइनँ, तिमी के टेन्सन लिन्छौ।
गाउँको बर खान्छ, के खान्छ?
तर कत्रो ठुलो बोट के लप्सीको, कसरी झार्छ नि मान्छेहरूले?
ए यता चाहिँ
लप्सी नै लप्सी होला।
यता ठुलो
यो कसरी यत्रो ठुलो हौ बोट?
लप्सी यस्तो हुन्छ है साथीहरू, देख्नु भएको छैन भने देखाइदिएको। यहाँभित्र चाहिँ दाना हुन्छ। एउटा थियो नि हो, खै के काठको ठोसो भन्दै के एउटा थियो त गाउँखाने कथा कि के,
छालाभित्र बोसो, बोसोभित्र काठको ठोसो।
बोसोभित्र काठको ठोसो भनेको के हो भन्दा चाहिँ लप्सी हो क्या। यो चाहिँ छाला, त्यहाँभित्र सेतो बोसो जस्तो हुन्छ, त्यसपछि ठोसो हुन्छ।
ए अँ
लु खेदाउँछ नै, भागौँ अब अर्काको गाउँमा लप्सी खोजेको। यहाँ चाहिँ अमलाको बोट रहेछ, लगभग सकिसकेछ।
यहाँ परेवा चाहिँ मारेको
त छ नि।
अमला सधैँ यहीँबाट ल्याउनुहुन्थ्यो तपाईँले?
तर अलिक सानो सानो रहेछ नि।
यहाँ खिच्छ है खाना।
उफ त्यहाँ पनि रहेछ, म झिक्छु एउटा।
अलिक पर, अलिक पर जाऊ त।
ए अरे ए भुइँभरि झरेको रहेछ। यस्तो अमला टिप्ने स्टाइल चाहिँ।
गाइसहरू हाम्रो गाउँमा आउनु भयो भने के के खानुपर्छ पाउनु।
यिनीहरू दुईजनालाई यो बाटो साह्रै मन पर्यो अरे है। यहाँनिर अङ्कल घाँस नि काट्दै हुँदो रहेछ यस्तो अप्ठ्यारो कुलो बाटोमा। हामी चाहिँ अब अर्को गाउँ आइसक्यौँ है मराङको। यो देखिएको चाहिँ अर्कै गाउँ हो। अब बजार पुग्न लाग्यो।
दिदी यस्तो बाटो हिँड्नु डर लाग्दैन? म त भित्र पस्छु जस्तो लाग्यो।
यिनीहरूको एक्साइटमेन्ट नै छुट्टै छ यो बाटोमा अब हिँड्नुको। मेरो चाहिँ यस्तो हालत भइसक्यो हिँड्नु हिँड्नु। छ्या, यस्तोमा लिस्नु चढेर घाँस चढ्दो रहेछ नि यहाँ चाहिँ। तर यहाँनिर टेक्ने ठाउँै त छैन, अब लिस्नु त चढ्नु परिगयो। अरूभन्दा नि यो गाउँहरू कस्तो राम्रो भएको अरे यो।
अस्ति हामी हिँड्ने बाटो चाहिँ माथि हो कि साथीहरू। अहिले चाहिँ हामी यहाँ तल्लो बाटो आइरहेछौँ। रमिता हेर्दै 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 फेरि कस्तो मजाले हेर न, रोडको छेउछेउमा रुख रोप्नु भएछ लाइनै मिलाएर।
फर्किनु भयो हामी त भर्खर
यहाँ सानो छाप्रो पनि रहेछ, गोरुको सट्टा साग रहेछ।
घरदेखि आउनु। लुगाको त पक्तान होइन? हजुर, पक्तान होइन? त्यस्तो लाभ्रे ए लुगा जस्तै पक्तान हो नि।
बाजेले स्माइल दिनुभयो भनेपछि केही कुरा बुझ्नु पर्यो।
बाटोमा हिँड्दा चाहिँ नचिनेको मान्छेहरूलाई बोलाउ।
लुङ्गा साइलो लगाएको बाटोले
होइन नि, नचिनेको मान्छेले लुगा कि सर भन्नुपर्छ कि सोल्टी भन्नुपर्छ।
सोल्टी
ए
सोल्टी बजारमा
सोल्टी हामी सोल्टी गाउँ आइरहेको छौँ है अहिले यहाँनिर। त्यहाँदेखि पारी
पर गयौँ, पर डाँडा कमुलोक भनेर लेखेको छैन, त्यहाँदेखि पर काठ कमुलोक
त्यो बरहरू देखेको त त्यहाँदेखि अलिक परतिर होइन हाङ्सुङ
त्यहाँदेखि गएर यता थियो, अनि त्यहाँदेखि अलिक पर।
त्यो बरदेखि मुनि अलिक पर पर चाहिँ होला हौ मौली। अस्ति हामी गएको त्यो बर थियो नि होइन एकचोटि।
हजुर, कति टाढा हिँडेको छौ त्यही दिन?
डरै हिँडेछु म त्यतिखेर त।
रेकर्डै बस्यो नि त्यो दिन त।
यो डाँडा देखिन्छ नि, त्यहाँदेखि पो औँसी डाँडा त टाढा रहेछ। म त अहिले हिँडेको बिर्सेँ,
टाढा नि अनि त्यतिखेर आम्मामा सुन्तलाको धन्यवाद पावर भएर यस्तो गरेर त्यो परको त्यो लामो डाँडा चाहिँ यस्तो आएको होला नि।
अनि सुन्तला खाँदै गयौँ होइन। त्यहाँदेखि त्यो डाँडादेखि औँसी डाँडा पुग्नु कति 1.5 घन्टा लाग्यो हामीलाई।
धेरै लाग्यो नि। त्यो त बाख्राको गोठ जस्तै छ त बाजे।
त्यस्तो घर लु भयो।
यो घर चाहिँ अफरमा आएको रे, किन्ने हो सुषमा किन्ने।
पैसा आएन किन्ने।
अयो
त्यो पनि म
न।
कम्पेयर गर्नै मिलेन नि।
हामी चाहिँ अहिले मोरङ आइपुगिसकेको छौँ।
म चाहिँ हेर्दै बसिरहेको छु।
यतानिर अब अलिकति चेकअप सेकअप गरेर चाहिँ कामतिर जाने। के हो त्यो भन्ने चाहिँ ठिकै हो।
सुर्काउनुपर्छ कि
ए बस त माथि।
तपाईँ कति हो?
खै थाहै छैन मलाई।
के
अहिले टन्सिल भइरहेको घाँटी।
टन्सिलको दुखिरहेको छ?
अँ, बिहान चाहिँ ज्वरो पनि आइरहेको थियो।
टन्सिल त बढेको छैन, घट्न चाहिँ पल पल बढेको छ त। बिहान कुल्ला गर्नु ल, कि कुल्ला गर्नु दिनु तल औषधि
त्यो त नदिनु, दुखाइ त्यति साह्रो छैन, टाउको दुखिरहेको छ।
दुखाइ छ नि।
है, तपाईँको कलर देखेर चाहिँ म चाहिँ खान्न है। भयो बरु। के हो अरेन्ज कलरको सुसरी क्या है ये? म चाहिँ बिराम भयो भने खानु।
गाउँपालिका आइपुग्यौँ हामी चाहिँ।
भित्र आउनु त बहिनी तपाईँ। अलिक थिचेर।
हात पुछो।
यस्तो छेक्नु तान्नु नपर्ने क्या।
यसरी? भयो?
कान्छी।
किन भएन?
उचाल्नु त।
निकाल्नु।
ए।
अब त्यही राख्नु। अलिक थिचेर राख्नु न, थिचेर।
ए, थिचेर के?
मजाले थिच्नु न।
भयो? अरे? हरियो बल्नु पर्ने कि रातो हुने?
निलो बल्नु पर्ने, बलेको छैन।
किन नबल्नु?
यो कहाँ कति बल्छ सेनिटाइजर।
अब
दुईटा बुढी हुन्छ राख्नु। मजाले थिच्नु, अझ मजाले।
भयो?
भएन।
भयो। भयो?
भएपछि हामी भयो भनिहाल्छौँ नि।
हामी चाहिँ फर्केको है साथीहरू। दिदीको चाहिँ। यता चाहिँ मराङको स्कुल है, दामी छ, देख्न सक्नुहुन्छ।
हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। अब सबै काम चाहिँ हाम्रो सकिसक्यो आजको।
हामी चाहिँ खाजा खाइसकेर यहाँनिर सामान किन्दै गरेको। यस पछाडि चाहिँ हामी घर फर्किन्छौँ। आज बजार सुनसान रहेछ।
साथीहरू, आजको हाम्रो काम चाहिँ सबै सक्यो। अब चाहिँ हामी घर फर्किँदैछौँ है। फर्किँदा चाहिँ तिनजना मात्रै छौँ। अनि आजको हाम्रो भ्लग चाहिँ सकाउन चाहन्छु। कस्तो लाग्यो होला कमेन्ट गर्नु नबिर्सिनु होला। हस् त, धन्यवाद साथीहरू। Thank you for watching. Bye bye.